जबरजस्ती करणीका एक अभियुक्तलाई जिल्ला अदालत मोरङले 1 लाख रूपैयाँ धरौटी लिएर तारेखमा छाडेको छ। मुद्दा दायर भएको भोलिपल्टै रहस्यमय ढंगले अभियुक्तलाई छाड्ने अदालतको आदेशले पीडितलाई थप पीडामा पारेको छ।
मोरङको रतुवामाई नगरपालिकाका काजीमान श्रेष्ठले गत भदौ 23 गते जबरजस्ती करणी गरेको आरोपसहित एक महिलाले भदौ 24 गते प्रहरीमा उजुरी दिइन्। सरकारी वकिल कार्यालयले असोज 15 गते जिल्ला अदालत मोरङमा जबरजस्ती करणीको मुद्दा दायर गर्यो। मुद्दा दायर भएको भोलिपल्टै न्यायाधीश राजकुमार कोइरालाको इजलासले अभियुक्तलाई 1 लाख रुपियाँ धरौटी लिएर तारेखमा छाडेको छ।
मोरङ जिल्ला अदालतको मिति 2077 6/16को आदेशअनुसार 1 लाख रुपियाँ धरौटी माग भएको थियो। त्यो माग भएको धरौटी सोही मितिमा नगदै दाखिल गरेर ऊ तारिखमा रहेको छ र उसलाई प्रतिवादीलाई पुस 16 गतेको तारिख दिएको छ।
बलात्कार मुद्दामा पीडितकै बयानलाई प्रमाणको रूपमा लिनुपर्ने कानुनी प्रावधान र सर्वोच्च अदालतको नजिर छ। तर मोरङ अदालतको आदेशमा चोटपटक नलागेको, प्रतिकार नगरेको भन्दै बलात्कार प्रमाणित हुने प्रमाण नरहेको उल्लेख छ। सरकारी वकिल कार्यालयले आदेश चित्त बुझ्दो नभएको भन्दै त्यस विरुद्ध उच्च अदालत जाने बताएको छ। अभियुक्तले डर, धाक, धम्की दिएको अवस्थामा प्रतिकार गरेको चिन्ह वा प्रमाण नहुने सरकारी वकिलको तर्क छ।
प्रतिकार गर्न नसक्ने खालको अवस्था भएपछि स्वतः आफ्नो शरीर सुम्पिनु परेको स्थितिमा सङ्घर्षका चिन्हहरू फेला पर्ने अवस्था पनि हुँदैन। यस्ता अन्तर्कालीन आदेशहरूमा चित्त बुझेन भने त्यो आदेश जाँचका लागि माथिल्लो अदालतमा पठाउने जुन कानुनी व्यवस्था हो त्यो अनुसार हामीले चाहिँ निवेदन गर्नका लागि उच्च सरकारी वकिल कार्यालय विराटनगरमा चाहिँ हामीले निवेदनको मस्यौदा आजै पठाइसक्यौँ।
अभियुक्त छुटेर गएपछि उल्टै आफूलाई कुटपिट गरेको र असुरक्षित भएको पीडितको भनाइ छ। इजलासमै 1000 रुपियाँ दिएर सहमतिमै करणी गरेको बयान दिएका अभियुक्तलाई धरौटीमा छाड्ने अदालतको आदेशलाई लिएर कानुन व्यवसायीहरूले पनि आलोचना गरेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ सुशीला पाठक, विराटनगर, मोरङ।